चाहिँ अब एउटा उम्लो फुराइदिएको छ टोकेर, हजुर टोकेर फुराइदिएको छ, हजुर फुराइदिएको छ।
बाघले टोकिदिएर खाइदिने गर्यो।
अनि एउटामा चाहिँ भने अरू धेरै ठाउँमा त अब उनी छ, घाइते नै छ उम्लाहरू। नजिकै आइपुग्यो, नजिकै आए पछाडि के गर्ने अब ढुङ्गाले हिर्काएँ, ढुङ्गाले हिर्काउँदाखेरि जुन ढुङ्गाले हिर्काएको हात त्यही हातै छ्याप्पै समाइहाल्यो। छोरोतिर ताकिया हो अथवा आफूतिर ताकिया, ताकिने चाहिँ अब सानो मान्छेतिर ताकिया जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। अब एकैचोटि छोरोलाई धकेलेर म धकेलेर पल्टाइदिएँ, पल्टाएपछि म आफैतिर आक्रमण गर्न खोज्यो हो कि
छोरालाई पल्टाएपछि छोरा चाहिँ त्यहीँ ढल्नुभयो कि कहाँ गर्नुभयो?
अलिकति काँलोबाट तल खस्यो, लिएर घप्पै आएर चाहिँ हातमा झप्पै टोक्यो, टोकेपछि त्यस पछाडि काँलोबाट म पनि लडेँ, बाघ पनि लड्यो, लड्दै लड्दै तल पुगेपछि एकैचोटि घुँडाले उसको गर्दनमा चाहिँ समाएँ।
ए, कान्लोबाट तल खस्नुभयो छोरा। बाबालाई बाघले त्यसरी एट्याक गरेर ढाल्दाखेरि तपाईँलाई डर लागेन? बाघलाई तपाईँले गएर खुट्टा समात्न जानुभयो त बाघको?
अनि के अरे ड्याडीलाई टोक्न आएको अनि समातिहाल्नु भयो ड्याडीले।
आफू जे भए पनि छोरालाई बचाउँछु भने आफ्नो सिद्धान्त लिएर चाहिँ मैले उसँग लड्ने बाध्यता परेको।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्नुहुन्छ न्युज ग्यालरी नेपाल भने म छु डिबी प्राथकी। दर्शकवृन्द, यतिखेर हामी तनहुँको भानु नगरपालिका 4 नम्बर वडामा रहेको चुदी कुमाल गाउँमा छौँ। भर्खरै मात्रै केही दिन अगाडि यो ठाउँमा तपाईँले फ्रेममा देखिसक्नुभएको छ हाम्रो रामबहादुर कुमाल दाई, जसको साथमा उहाँको छोरा 11 वर्षीय छोरा पनि हुनुहुन्छ। भनेदेखि केही महिना अगाडि उहाँले तपाईँले स्पष्ट देखिसक्नु भएको छ उहाँको ब्यान्डेज गरेको हात, जुन हात चाहिँ बाघसँग आफ्नो छोरालाई बचाउनको लागि बाघसँग गरेको लडाइँमा उहाँ विजय प्राप्त गरेर आफ्नो छोरालाई बचाउन सफल हुनुभएको छ। यसै विषयमा, यसै समसामयिक विषयमा रहेर हामी उहाँसँग कुरा गर्न गएका छौँ। दाइ, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँले जुन ब्यान्डेज गरिराख्नु भएको छ हात, यो त्यही रात जुन रात तपाईँमाथि बाघले आक्रमण गरेको थियो, बाघले आक्रमण गरेको कारणले गर्दाखेरि यस्तो भएको हात के भएको छ खास यसमा?
हजुर, खास उम्लामा चाहिँ अब एउटा उम्लो फुराइदिएको छ टोकेर, हजुर टोकेर फुराइदिएको छ, हजुर फुराइदिएको छ।
बाघले टोकिदिएर खाइदिने गर्यो।
अनि एउटामा चाहिँ भने अरू धेरै ठाउँमा त अब उनी छ, घाइते नै छ उम्लाहरू, भए पनि अब घाउहरू त सन्चो भइसक्यो। अब त्यो भाँचिएको र एउटा बिचको औँला र बिचको औँला चाहिँ फुटाइदिएको, अनि साइली औँला चाहिँ गाँठोमा टोकेको कारणले गर्दा सुन्निरहेको छ।
हजुर।
अब तैपनि चलाउन अलिकति अप्ठ्यारो अलिक गाह्रो भइरहेको छ भने चाहिँ।
ए त्यो अब अन्य कुराहरूतिरै अन्य कुरा केही पनि नगरिकन विषयवस्तुतिरै जाउँ। खास कसरी तपाईँलाई बाघले आक्रमण गरेको थियो, कसरी घटना, त्यो घटना कसरी घटेको थियो?
खास त्यो घटनामा त चोरको कारणले गर्दा घटना घटेको त चाहिँ चोरको पछि लाग्यो, चोरको पछि लाग्दा लाग्दै अब कुकुर, अब साथमा कुकुर थियो, कुकुर चाहिँ अब चोरको पछि लाग्यो भनेर चाहिँ अब हामी हिँड्यौँ, दौड्यौँ, आएर यहाँ चाहिँ बिचबाट नै अब चोर एकतिर गएछ, कुकुर चाहिँ बाघको पछि दौडिएछ, हामी पनि त्यो कुकुरको पछि लाग्यो होला त नि भन्ने कुरो गयो।
ए
अब कुकुर चाहिँ बाघको पछि लागेर चाहिँ
खास ती के को चोर कस्तो चोर, मतलब कुखुरा चोर्न चोरहरू आए तपाईँको घरमा कतिखेर समय चाहिँ?
कुखुरा चोर्ने आए। हजुर, यो राति 2 बजेको कुरो हो यो।
हजुर
अब उठ्न चाहिँ अब म 2 बजे त म उठिनँ, अब त्यही 2:30 बजीतिर चाहिँ उठ्यो।
हजुर हजुर।
उठे पछाडि अब यता गयो यता गयो उता गयो उता गयो भन्न थाल्यो, होला त नि भनेर आफू पनि लाग्यो।
कुकुर अनि तपाईँ
कुकुर म अब दाजुहरू सबै घरका मान्छे सबै गएको थियौँ भनौँ।
चोरलाई लखेट्दै जानुभयो, चोर पछ्याउँदै जानुभयो,
हजुर, चोर चाहिँ देखि पछि यतै गयो होला भन्ने चाहिँ अब आशा अनुमानले गएको हो।
अनुमानमा जानुभयो।
कुकुर गयो अब पक्कै यतै गयो होला भन्ने कुरो भयो।
ए, कुकुरलाई छोडिदिनु भयो अनि कुकुरको पछि पछि तपाईँहरू पनि जानुभयो।
हजुर, लाग्यो
तर कुकुरले चाहिँ वास्तवमा चोर पहिलाको चोरको पछि गएको होइन रहेछ, बाघको पछाडि चाहिँ गएको रहेछ।
बाघको पछि। हजुर, त्यही भन्नु
हजुर। भनेपछि त्यो बाघ यतै आएको, यतै आएर फर्केको हो जस्तो अनुमान।
अनुमान अब त्यही होला, अब आउने क्रममा थियो अथवा जाने क्रममा थियो, अब त्यस्तो भएर चाहिँ अब उसमा पऱ्यो होला।
भनेपछि
अब
कसरी थाहा पाउनुभयो त त्यहाँ बाघ रहेछ भन्ने कुरो पछि?
बाघ रहेछ भनेर चाहिँ कसरी थाहा पाइयो भने अब हामी अब लु अब भेटेन जाउँ जाउँ भन्ने कुरो भयो। कुकुर उफ्री उफ्री रुखमा उफ्रिरहेको, अन्त रुखमा चढ्यो होला बाघ, के अरे चोर रुखमा चढ्यो होला भनेर चाहिँ रुखतिर हेरियो।
हजुर हजुर हजुर
रुखतिर यसो हेरेको बाघको आँखा बल्ने बित्तिकै लो बाघ रहेछ भनेर भागियो।
हजुर।
भाग्दा भाग्दै पछि पछि आएर चाहिँ आक्रमण भएको।
आक्रमण गर्यो।
हजुर,
कसरी आक्रमण गरेको आफ्नै आँखाले देख्नुभयो?
आफ्नै आँखाले देखेको। एकैचोटि रुखमा एकचोटि घर्र गएर रुख हल्लायो, सायद त्यो फर्किन खोज्या होला त्यो रुखबाट हामफाल्न नमिलेर। अब रुख हल्लायो लो, अनि भाग भाग भन्यो, भागियो। भाग्दा भाग्दै नजिकै आइपुग्यो। नजिकै आए पछाडि के गर्ने अब ढुङ्गाले हिर्काएँ। ढुङ्गाले हिर्काउँदाखेरि जुन ढुङ्गाले हिर्काएको हात त्यही हातै छ्याप्पै समाइहाल्यो।
मैले समाचार पढे अनुसार, जानकारी अथवा मैले जानकारी पाए अनुसार
हजुर,
बाघ तपाईँको छोरामाथि एट्याक गर्न आएको त्यो बेलामा चाहिँ छोराले तपाईँले हुत्ताएर फालिएको भन्ने जस्तो कुरा आएको थियो नि।
हो हजुर। मन चाहिँ अब छोरोतिर ताकिया हो अथवा आफूतिर ताकिया, ताकिने चाहिँ अब सानो मान्छेतिर ताकिया जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। अब एकैचोटि छोरोलाई धकेलेर म धकेलेर पल्टाइदिएँ। पल्टाएपछि म आफैतिर आक्रमण गर्न खोज्यो हो कि
छोराले पल्टाएपछि छोरा चाहिँ त्यहीँ ढल्नुभयो कि कहाँ गर्नुभयो?
अलिकति कान्लोबाट तल खस्यो।
ए, काल्नुबाट तल खस्नुभयो छोरा।
हजुर
जस तपाईँको त्यतिखेर भित्रदेखि मन चाहिँ अब छोरालाई जसरी नै बचाउँछु भन्ने मन आएको हो।
हजुर,
अब परे म पर्छु, छोरालाई बचाउँछु भन्ने मन आयो।
बजाउँछु त्यही हो।
अनि त्यसपछि तपाईँमाथि आक्रमण गर्यो बाघले।
हजुर,
भनिदिनुहोस् न विस्तृत रूपमा।
त्यस पछाडि ढुङ्गाले हिर्काएँ। ढुङ्गाले हिर्काए पछाडि आक्रमण गर्यो। आक्रमण गर्न आयो, आए पछाडि ढुङ्गाले हिर्काएँ। ढुङ्गाले हिर्काएँ, नजिकै थियो, अब जे होस् 2 मिटरको फरकमै थियो, 2 मिटरको फरकमा थियो। त्यसो ढुङ्गाले हिर्काएँ। ढुङ्गाले हिर्काएर चाहिँ भागिहाल्छ भने ढुङ्गाले हिर्काइहालेँ। एकैचोटि झम्टेर घप्पै आएर चाहिँ हातमा झप्पै टोक्यो। टोकेपछि त्यस पछाडि काँडोबाट म पनि लडेँ, बाघ पनि लड्यो। लड्दै लड्दै तल पुगेपछि एकैचोटि घुँडाले उसको गर्दनमा चाहिँ समाएँ। समाए पछाडि त्यस पछाडि अनि छोरोले पछाडि खुट्टा समाइदियो। अनि आफूले चाहिँ हात झिक्ने कोसिस गरेँ, हात झिक्न नसकेपछि त्यहाँबाट चाहिँ दुइटै च्यापु चाहिँ तानेँ मैले, जबरजस्ती नै तानेँ। अझै पनि छ यहाँ यस्तो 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 चाहिँ अब टोकेको नै छ। यस्तो दुई हात यसरी चाहिँ यो हात तल पऱ्यो तल्लो च्यापुमा, अनि यो हात चाहिँ माथिल्लो च्यापुको यसो गरेर तान्दाखेरि चाहिँ अझ बेला बेला टोकेर चाहिँ यस्तै क्याचे क्याचे भएर छ यहाँ।
हजुर।
यस्तो यो औँला त ठिक भयो भने चाहिँ त्यस्तो असर त त्यस्तो धेरै खासै असर त परेन। खास असर भनेको यो हातमा हो।
हजुर।
अनि त्यसै क्रममा
तपाईँलाई एट्याक गरेर तपाईँले ढालिसकेपछि, बाघले ढालिसकेपछि छोरा पनि आउनुभयो।
छोरो आयो। आए पछाडि
म छोरालाई सोध्न चाहन्छु, बाबु नाम भनिदिनुहुन्छ एकचोटि?
समीर कुमार।
समीर कुमार। कति वर्षको हुनुभयो?
13।
13 वर्षको हुनुभयो।
12 भन्न, 12 13 भन्छ, सालले पो लाग्यो त, 12 हो क्या।
12।
ए, 12 वर्ष हुनुभयो। 12 वर्ष, सालले चाहिँ 13 पुग्नुभयो। ए, 11 वर्ष भन्ने सुनेको थिएँ मैले, त्यही भएर चाहिँ त्यसै गरेको। बाबालाई बाघले त्यसरी एट्याक गरेर ढाल्दाखेरि तपाईँलाई डर लागेन? बाघलाई तपाईँले गएर खुट्टा समात्न जानुभयो त बाघको?
अनि के अरे ड्याडीले टोक्न आएको अनि समातिहाल्नु भयो ड्याडीले, अनि सकिन्छ भनेर मैले पनि समातेँ।
डर लागेन? अब डर भन्दा नि बाबा प्यारो छ नि त होइन, त्यही भएर जानुभयो, बाबालाई सहयोग गर्न जानुभयो। कस्तो मन आयो त्यतिखेर, मेरो बाबालाई खाइदियो बाघले भन्ने सोच्नुभयो?
अँ।
मुन्टो हल्लाउने होइन, अँ भन्न।
अनि त्यसरी के अरे त्यस्तो हुँदाखेरि कति पनि डर लागेन तपाईँलाई?
अँ।
यसलाई बाघले जसरी पनि मार्नुपर्छ भन्ने सोच्नुभयो?
अँ।
यदि त्यतिखेर बाघ आएर तपाईँले झम्ट्या भए के गर्नुहुन्थ्यो होला? डर मर्दो हो नि होइन, तर त्यो डर लागेन तपाईँले, माया, बाबाको मायाले जित्यो होइन।
खै।
अनि दाइ त्यसपछि त्यो बाघलाई चाहिँ तपाईँले जित्न कसरी सफल हुनुभयो त?
जब कान्लोबाट लडिसके पछाडि त्यसको गर्दनमा आफूले घुँडाले अब उसको गर्दनमा चाहिँ अचटेर उसलाई उठ्न चाहिँ माथि उठ्न दिइनँ। नदिए पछाडि त्यस पछाडि अब छोरोले पछाडि खुट्टा पनि समाइदियो। समाए पछाडि अब समाउन मात्रै पनि भएन, अब त्यसलाई अब चाहिँ कसरी मार्नेतिर लाग्यो, कसरी मार्ने हो भन्ने कुरा लाग्यो। अनि त्यस पछाडि पहिला हात मुखाबाट झिक्न पराउन कोसिस गरेँ, नसके पछाडि त्यस पछाडि एउटा सानो छेसको भनौँ एउटा चाहिँ लौरी, सानो लौरी कता भेटियो त्यहाँ, भेटेपछि आँखामा हालिदियो, आँखामा आँखा फुटाइदिए पछाडि अलिक कमजोर भयो।
ए।
अनि ढुङ्गो यसले सानो ढुङ्गो ल्यायो छोरोले सानो ढुङ्गो ल्याए पछाडि उसको बाघको मुखमा हालिदिएँ। मुखमा हाले पछाडि फेरि उसले फेरि पछि ढुङ्गो ल्यायो, ढुङ्गो ल्याएर चाहिँ आफ्नो हातले चाहिँ बायाँ हातले थिच्या, उसको मुखबाट अलिकति झिकेर हात अलिकति जे होस् टोक्न नमिल्ने तरिकाले झिकेर उसको त्यही जुन जो अट्याक गरेको हातले नै उसलाई चाहिँ अलिकति के थुत्नु उसलाई चाहिँ अचेटेर बायाँ हातले हिर्काएँ, हिर्काइरहेको थिएँ। दाजु आइपुग्नु भयो। दाजु आए पछाडि दाजुले पनि खुट्टा समाइदिनु भयो, अगाडिको खुट्टा। अनि त्यसपछि झन् आफूले झन् अब ल सकिँदैछ, मार्न सकिँदैछ, अनि अलिक होप पनि भयो, होप भयो त्यहाँ। त्यसपछि हिर्काइरहेको थिएँ। अनि अरू मान्छे नै आए, अरू मान्छे नै आएर सहयोग गर्नुभयो, उहाँहरूले नि सहयोग गर्नुभयो।
हजुर हजुर
त्यस पछाडि उहाँले पनि हिर्काउनु भयो, उहाँहरूले पनि होइन।
हजुर।
पछि लाटो जे होस् अब मर्ने तर्फमा भइसकेको थियो।
ए, तपाईँ हेर्दाखेरि हट्टाकट्टा पनि देखिनुहुन्छ, जस बलियो बाङ्गो तपाईँको शरीर हेर्दाखेरि एकदमै फिजिकल फिटनेस तपाईँको शरीर बटारिरहेको छ, तपाईँले एकदमै हार्ड एक्सर्साइज गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ तपाईँको स्ट्रक्चर हेर्दाखेरि।
हजुर हजुर हजुर
र अर्को कुरा मैले के पनि सुन्न आएको छ भन्दाखेरि तपाईँ रिटायरमेन्ट पनि हो।
हजुर।
रिटायरमेन्ट आर्मी अफिसरलाई बाघसँग विजय प्राप्त अथवा बाघलाई पराजित गराउन केही तपाईँले गर्दै गरेको जुन आर्मी अफिसरमा सिक्दै गरेका केही त्यस्ता ट्रेनिङहरू पनि युज गर्नुभयो कि, त्यस्तोहरू पनि केही सिकाउँछ कि आर्मीहरूमा?
त्यस्तो केही पनि सिकाउँदैन हामीलाई। जब चाहिँ जुन चाहिँ अब आरक्षाहरूमा बस्दाखेरि अझ अथवा निकुञ्जहरूमा बस्दाखेरि त्यहाँका मान्छेहरूले व्यक्तिले सिकाउँछ, अलिअलि सिकाउँछ, तर त्यस्तो त मार्ने तरिका चाहिँ सिकाउँदैन।
ए, बस्ने सिकाउँछ।
आफू बच्ने उपाय चाहिँ सिकाउँछ, मार्ने उपाय चाहिँ सिकाउँदैन।
तर तपाईँले त मार्छु भन्दा पनि तपाईँले बच्न खोज्नु भएको हो नि त, आत्मरक्षाको लागि तपाईँले त्यसरी गर्नुभएको हो नि।
बच्नै खोज्या हो। हजुर हजुर
त्यसरी नियत बस त्यसमा मार्न त मार्न खोजिए त होइन, होइन भन्नुहोस् त।
होइन
त्यसरी गर्दाखेरि त्यस्तो थ्योरीहरू युज त गर्नु भएन, जो आत्मरक्षाको जुन सिकाइन्छ त्यो थ्योरीहरू त्यो युज त गर्नु भएन,
केही पनि। हजुर हजुर त्यस्तो के युज पनि गरिएन, सिक्दा नि सिकिएन हामीले।
त्यो कथाले जे जे माग्दै गयो त्यस्तै गर्दै जानुभयो।
कथाले जे मागे त्यही नै दिया हो।
भनेपछि कतिको अस्ति मतलब बाघसँग कुस्ती खेल्दाखेरि
हजुर
कतिको बलवान हुँदो रहेछ बाघ चाहिँ?
बाघ चाहिँ बलियो त अब बलियो त्यसै बलियो भइहाल्छ, अब
हाम्रो डर त्रासले गर्दा हाम्रो ललाकलुक हुन्छ, हाम्रो शरीरले पनि उसले ज्यानले काम गर्न छोडिहाल्छ त्यत्तिकै पनि।
ऊ चाहिँ गर्दैन। हजुर कस्तो भने अब उसको शरीर चिप्लो क्या, चिप्लोपन उसको चाहिँ एकदम शरीरमा समात्न नसक्ने त्यस्तो चाहिँ अब त्यस्तो चिज रहेछ।
हजुर, समात्न नसकिने।
बलियो त अब त्यसै बलियो भइहाल्छ। अब चाहिँ हामी 10 मिनटसम्म लडियो भनेपछि त अब सानोतिनो त होइन, हेर्नुहोस् होइन। अब 5 मिनट के अरे 10 मिनटसम्म लड्नु भनेको त अब धेरैले सुने, अब दाइको छोरोले सुनेको छ, घर घर घुरघुर गरेर कराएको दाइको छोराले सुनेको छन्, लु बाघले अट्याक गरेछ अट्याक गरेछ भनेर चाहिँ दाइको छोराले आएका हुन्।
भनेपछि त त्यसले एट्याक गर्दाखेरि त कराउँछ होला नि।
एकदम एकदम कराउनु रहेछ, त्यसको आवाजै ठुलो आउनु रहेछ।
तपाईँ कराउनु भएन,
म चाहिँ जब सुरुमा हिर्काउँदाखेरि कराएँ, त्यसपछि जब चाहिँ बाघसँग लडिसके पछाडि म कराएन, एकैचोटि
हेल्प गुहार माग्नु भएन? कराउँदाखेरि त आफ्नो शक्ति पनि त ह्रास भएर जाने भयो नि त, होइन?
हजुर एकैचोटि लडेर चाहिँ उसलाई चाहिँ
जित्छु नै भन्ने मन आयो।
लडिसके पछाडि उसलाई चाहिँ गर्दनमा टेकिसके पछाडि बल्ल मेरो एकदम ठुलो साउन आएको। त्यस पछाडि ल मैले बाघ समाएँ आ भनेर चाहिँ कराएँ। त्यसपछि समाइरहेको थिएँ, कराइरहेको छु, त्यसलाई के गर्न पनि गरिरहेको छु आफूले होइन एकदमै।
तर अलिकति त्यसरी कुस्ती खेल्दाखेरि कतिपयले ठुलो आवाजसँग कराउँदाखेरि शक्ति आउँछ पनि भन्छन्, भनेदेखि कतिपयले चाहिँ त्यो शक्ति ह्रास भएर जान्छ, आफूमा जुन हुनुपर्ने शक्ति चाहिँ ह्रास भएर जान्छ भन्ने पनि अड्कलबाजी गर्छन्। कस्तो हुँदो रहेछ तपाईँहरूले चाहिँ त्यो कस्तो एउटा महसुस हुने त?
अब नपरुन्जेलसम्म त अब खासै त्यस्तो त अब त्यस्तो जोसमा त आउँदैन होइन। जब चाहिँ जुन चिजमा आफू परिन्छ त्यो चिजमा चाहिँ एकदम जोस चाहिँ आउँछ। आफू सक्छु जित्छु भन्ने चाहिँ आफ्नो धारणा छ भने त्यस्तो आउँदो रहेछ।
तपाईँ एउटा आर्मी अफिसर पनि हो, ट्रेनिङ गर्दाखेरि एक स्वरमा सबले एकै साथमा ठुलो आवाज निकाल्दाखेरि त्यति पनि इनर्जाइज हुन्छ नि त, शक्तिहरू त्यत्तिकै पनि त ऊ हुन्छ भन्ने कुरा गर्छन् नि आर्मी अफिसरहरूको एउटा
हजुर हजुर, हुन्छ हुन्छ। एउटा आवाजले पनि मान्छेलाई त्रास दिने हुन्छ भन्ने एउटा ऊ पनि छ।
आवाजले पनि आफूले आफ्नो ग्रुपले अथवा आफूले आवाज निकाल्यो भने आफूभित्र एक खालको ऊर्जा पैदा हुन्छ भन्ने एउटा मान्यता पनि त छ नि, होइन?
हजुर, छ छ छ।
अनि यहाँले खास अब एउटा जाँदा जाँदै तपाईँले त्यसरी बाघसँग लडाइँ गर्नु चाहन्छु कुरा त होइन,
होइन होइन, सानो कुरो।
खास त्यसरी तपाईँको शक्ति चाहिँ आउनुको पछाडिपट्टि आफ्नो सन्तान बचाउनको निम्ति हो या त्योसँग म लड्छु नै भनेर एउटा सोचाइले हो त,
मेरो सोचाइ अब आफ्नो एउटा छोरो सानो, अब सानो भएको अवस्थामा अब छोरोलाई बचाउनको लागि चाहिँ मैले छोरोलाई नै अब बचाउँछु, आफू जे भए पनि छोरोलाई बचाउँछु भन्ने आफ्नो सिद्धान्त लिएर चाहिँ मैले उसँग लड्ने बाध्यता परेको म।
के छ यसमा चाहिँ? कतिपयले चाहिँ तपाईँको हातै तलै उसमा गर्दन कहाँ यहाँ उसमा कण्ठमै पुगेको अवस्था थियो अरे भन्ने जस्तो नि भन्छन् नि गाउँको भन्नेहरूलाई।
त्यस्तो
कहाँसम्म पुऱ्याएको थियो तपाईँको हात चाहिँ?
मैले पुऱ्याउनु त पुर्याएको हो। अब धेरै अब चाहिँ कस्तो हुँदो रहेछ, बाघको थुतुनो छोटो भएको कारणले गर्दाखेरि चाहिँ त्यति भित्र चाहिँ हुल्न चाहिँ सक्दैन रहेछ क्या। अब चाहिँ जिउराले लपेटेको कारणले गर्दाखेरि अलिकति चाहिँ गाह्रो पर्दो रहेछ, भित्र हाल्नलाई अलिक गाह्रो पर्दो रहेछ। उसले चपाइरहने, त्यो जिउराले नछोड्ने चपाइरहने त्यस्तो काम गर्दो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ
तर एउटा कुरो तपाईँको हातमा एट्याक गर्नु नै तपाईँको भाग्य जस्तो पनि होइन भन्नुहोस् त।
भाग्य हजुर हो,
यदि तपाईँको गर्दनमा एट्याक गरे भए त तपाईँ त त्योसँग लड्न सक्नुहुन्न थियो, होइन भन्नुहोस् त।
सकिँदैन हो।
तपाईँले हातै घुसाएर चाहिँ उसैले हातमा एट्याक गर्न आएको हो या तपाईँले त्यो संयोगवशले हात चाहिँ एट्याक गर्न गएको त?
म दौडिरहेको थिएँ, अब छोरोलाई पल्ट्याएर चाहिँ एकैचोटि फरक्क दौडिरहेको अवस्थामा एकैचोटि फरक्क फर्केर हिर्काउँदाखेरि चाहिँ झ्याप्पै समाएको चाहिँ।
धन्यवाद, समय दिनुभयो, धन्यवाद। आफ्नो सन्तानको लागि आफ्नै ज्यानलाई पनि धरापमा राखेर बाघलाई प्रतिकार गर्दाखेरि सफल हुनुभएकोमा हामी धन्यवाद बधाई पनि दिन चाहन्छौँ। र तपाईँ एक महान बुवा हुनुहुन्छ जसले छोराछोरीको लागि अथवा आफ्नो सन्तानको लागि ज्यानको बाजी लाएर त्यस्तो जोखिमपूर्ण वातावरणलाई पनि सामना गर्नुभयो। यहाँ चाहिँ साँच्चै महान बुवा हुनुहुन्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।